नमस्कार। प्रेम दिवसको अवसरमा मेरो पनि यो प्रेम कविता चिठी अनामिकालाई। कविताको शीर्षक चिठी अनामिकालाई। प्रिय अनामिका, हार्दिक न्यानो शुभकामना भ्यालेन्टाइनको। प्रिय अनामिका, हार्दिक न्यानो शुभकामना भ्यालेन्टाइनको। आयातित संस्कारको भ्यालेन्टाइनमय बजार तात्तिएको यो पलमा फेसन लाग्न सक्छ मेरो शुभकामना पनि। आयातित संस्कारको भ्यालेन्टाइनमय बजार तात्तिएको यो पलमा फेसन लाग्न सक्छ मेरो शुभकामना पनि। प्रेमको परिभाषा सङ्कुचिएको यो पल, प्रेमको परिभाषा सङ्कुचिएको यो पल, स्नेहको आकाश खुम्चिएको यो क्षण। प्रेमको परिभाषा सङ्कुचिएको यो पल, स्नेहको आकाश खुम्चिएको यो क्षण, महँगा उपहारहरूसँग प्रेम साटिने यो बेला पक्कै अस्वीकार्य होला मेरो रातो गुलाफ। नडराऊ अनामिका, नडराऊ अनामिका, ओइलाएर जाने त्यो लाल गुलाब दिनु छैन मलाई। मुटुको रातोपन अघि फिक्का फिक्का लाग्छन् त्यस्ता सयौं गुलाबहरू। मुटुको रातोपन अघि फिक्का फिक्का लाग्छन् त्यस्ता सयौं गुलाबहरू। भ्यालेन्टाइनको साँघुरो अर्थभित्र, भ्यालेन्टाइनको साँघुरो अर्थभित्र खल्लो लाग्न सक्ला मेरो फुस्रो उपस्थिति, असहज लाग्न सक्ला मसितको डेटिङ र आत्तिएर छुटाउली विश्वासले समातेका तिम्रा हात हजारौं शङ्कालु आँखाहरूको प्रश्नसूचक भिडमा। तर तिमीलाई थाहा छ अनामिका, तर तिमीलाई थाहा छ अनामिका, प्रेमको उमेर, जाति, भाषा हुँदैन, वर्ग, लिङ्ग, राष्ट्रियता हुँदैन। प्रेमको उमेर, जाति, भाषा हुँदैन, वर्ग, लिङ्ग, राष्ट्रियता हुँदैन। प्रेम त केवल प्रेम हो, प्रेम त केवल प्रेम हो, एउटा शाश्वत पावन अनुभूति। प्रेम त केवल प्रेम हो, एउटा शाश्वत पावन अनुभूति। यतिखेर फुलाइरहेछौ तिमी पनि छातीभरि प्रेमिल आशा, बुनिरहेछौ सप्तरङ्गी सपना। तिम्रो सपनाको राजकुमार रातो गुलाब बोकेर आउने दिनको प्रतीक्षामा सबै सबै सम्बन्धहरू गौण बनाएर। मेरो दृष्टिमा त अनामिका त्यो त प्रेम हुँदै होइन। मेरो दृष्टिमा त अनामिका त्यो त प्रेम हुँदै होइन, सिवाय लेनदेन, स्वार्थको विनिमय, आवश्यकताको साटासाट, प्रकृतिको अनिवार्यता र सृष्टिको निरन्तरता। प्रेम न त शरीरसँग मर्छ न त समयसँग झर्छ। प्रेम न त शरीरसँग मर्छ न त समयसँग झर्छ। न आसक्ति, न स्वार्थ लिप्सा, न प्राप्तिको चाहना, न त कुनै तिर्सना। न आसक्ति, न स्वार्थ लिप्सा, न प्राप्तिको चाहना, न त कुनै तिर्सना। हो त्यही प्रेम हो मेरो मुटुले तिम्रो धड्कनसँग गरेको। हो त्यही प्रेम हो मेरो मुटुले तिम्रो धड्कनसँग गरेको। प्रिय अनामिका, प्रिय अनामिका, कुनै दिन दुर्भाग्यवश तिम्रो रातो गुलाब अस्वीकार्य भएर हृदय चोइटियो भने त्यो रक्ताम्य घाइते मन बोकेर निसङ्कोच आउनु। यथार्थको सुनामीले स्वप्नमहल ढलायो भने मलाई अवश्य सम्झिनु। बिना रक्तनाता बिना साइनो सम्बन्ध, बिना रक्तनाता बिना साइनो सम्बन्ध, तर पनि रगतभन्दा गाढा, दिगो र चिरस्थायी, उपभोग रहित, निष्काम र निष्कलङ्क प्रेम तिमीलाई म हिजो पनि गर्थेँ, आज पनि गर्छु अनि भोलि पनि गरिरहनेछु। रगतभन्दा गाढा, दिगो र चिरस्थायी, उपभोग रहित, निष्काम र निष्कलङ्क प्रेम तिमीलाई म हिजो पनि गर्थेँ, आज पनि गर्छु अनि भोलि पनि गरिरहनेछु, अनि भोलि पनि गरिरहनेछु।